एक्सन स्टार समीर भट्टको एकदमै बवाल क्रेज देखेको छ। यतिखेर बलिदान चलचित्रले हल हलमा तहल्का मचाइरहेको छ। मर्निङ सोमा बलिदान चलचित्रले देशव्यापी रूपमा तहल्का मचाउँदै हाउसफुलको बक्स अफिस कलेक्सन गरेको छ भने समीर भट्टको फ्यान फलो र क्रेज पनि बवालै देखेको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गएको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। समीर भट्टले गत वर्ष बारागाउँ चलचित्रबाट डेब्यू गरेका हुन् र बारागाउँ चलचित्रमा समीर भट्टले तहल्का मचाएका थिए र एक वर्षको ग्यापपछि यतिखेर समीर भट्ट बलिदान चलचित्रमा आएका छन् र बलिदान चलचित्रले आज मर्निङ सोदेखि नै तहल्का मचाइरहेको छ, record break box office collection गरिरहेको छ। समीर भट्टको फ्यान फलो र क्रेज एकदमै बवाल देखिरहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर समीर भट्टलाई एकदमै धेरै मन पराउनु भएको छ। समीर भट्टको अभिनय, एक्सन बडीलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि बलिदान चलचित्रले लामो समयसम्म तहल्का मचाउँदै अहिलेसम्म रिलिज भएको सबै फिल्मको रेकर्डलाई ब्रेक गरिदिने देखिरहेको छ भने विदेशमा पनि समीर भट्टको बवालै क्रेज देखेको छ। विदेशमा पनि बलिदान चलचित्रले record break box office collection गरिरहेको छ। यसरी आज पहिलो दिन बलिदान चलचित्रले देशव्यापी रूपमा तहल्का मचाएको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले फिल्मलाई एकदमै धेरै मन पराउनु भएको छ र भोलिबाट बलिदान चलचित्रको अझ हल सङ्ख्या र सो सङ्ख्या बढ्ने देखिरहेको छ। बलिदान चलचित्रलाई सन्तोष सेनले निर्माण गरेका हुन् भने सन्तोष सेनकै डाइरेक्सन रहेको छ। यो चलचित्रमा समीर भट्टलाई मुख्य भूमिकामा देख्न सक्छौँ। यसरी मर्निङ सोदेखि बलिदान चलचित्रले तहल्का मचाइरहेको छ। हजुरहरूले अहिलेसम्म पनि हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। हेरिसक्नु भएको छ भने कस्तो लागेको छ कमेन्ट गर्नु भने नभुल्नुहोला। हस् त, धन्यवाद।